नमस्ते, आज हामीले तपाईहरूको लागि स्टप लाइङ टु योरसेल्फको छोटो सारांश लिएर आइसकेका छौँ। स्टप लाइङ टु योरसेल्फ आत्मविकास, आत्मसचेतना र जीवन परिवर्तन सम्बन्धित पुस्तक हो। यस पुस्तकले मानिसले आफ्नो जीवनमा सबैभन्दा धेरै धोका अरूलाई होइन, आफूलाई नै दिने गर्छ भन्ने मुख्य सन्देश दिन्छ। लेखकले डर, बहाना, आलस्य, नकारात्मक सोच, असफलताको भय र आत्मविश्वासको कमीले मानिसलाई आफ्नो वास्तविक क्षमता प्रयोग गर्न नदिने कुरा स्पष्ट रूपमा बताएका छन्। पुस्तकको मुख्य उद्देश्य मानिसलाई आफ्नो वास्तविकता स्वीकार गर्न, झुटो बहानाबाट बाहिर निस्कन र जीवनलाई जिम्मेवारीपूर्ण अगाडि बढाउन प्रेरित गर्नु हो। आफूलाई झुट बोल्ने बानी। लेखकका अनुसार मानिसहरू प्राय आफ्नो कमजोरी लुकाउन विभिन्न बहाना बनाउँछन्, जस्तै मसँग समय छैन, म भाग्यमानी छैन, म पछि सुरु गर्छु, म सक्दिनँ। यी सबै कुरा वास्तविकता होइनन्, बरु आफूलाई रोक्ने मानसिक बहाना हुन्। मानिसले आफ्नो डर र असफलतालाई स्वीकार गर्न नसकेपछि उसले झुटो कारण खोज्न थाल्छ। पुस्तकले भन्छ कि जबसम्म मानिसले आफ्नो कमजोरी इमानदारीपूर्वक स्वीकार गर्दैन, तबसम्म परिवर्तन सम्भव हुँदैन। डरले जीवन नियन्त्रण गर्छ। धेरै मानिसहरू असफल हुने डर, अरूले के भन्लान् भन्ने डर वा परिवर्तनको डरका कारण आफ्नो सपना पूरा गर्न सक्दैनन्। लेखकका अनुसार डर स्वाभाविक हो, तर डरकै कारण रोकिनु गलत हो। सफल व्यक्तिहरू पनि डराउँछन्, तर उनीहरूले डर हुँदाहुँदै अगाडि बढ्ने निर्णय गर्छन्। यदि मानिसले सधैँ सुरक्षित क्षेत्रमा मात्र बस्न खोज्यो भने उसले कहिले नयाँ अवसर प्राप्त गर्न सक्दैन। जिम्मेवारी लिन सक्नु। पुस्तकले जीवनमा भएका सबै समस्याको दोष अरूलाई दिनु गलत भएको बताउँछ। धेरै मानिसले आफ्नो असफलताको कारण परिवार, समाज, सरकार, पैसा वा परिस्थितिलाई मान्छन्। तर लेखक भन्छन्, तपाईँको जीवनको जिम्मेवारी अन्ततः तपाईँ आफैको हो। जब मानिसले आफ्नो निर्णय र गल्तीको जिम्मेवारी लिन थाल्छ, त्यही क्षणले उसको जीवन परिवर्तन हुन थाल्छ। आरामदायी क्षेत्रबाट बाहिर निस्किनु। मानिस प्राय परिचित र सजिलो वातावरणमै बस्न चाहन्छ, तर त्यही आरामदायी क्षेत्रले उसको प्रगति रोकिरहेको हुन्छ। पुस्तकले सिकाउँछ कि नयाँ कुरा सिक्नु, चुनौती स्वीकार गर्नु, जोखिम लिनु, असफलता सिक्नु, यी सबै विकासका लागि आवश्यक छन्। आत्म-अनुशासनको महत्त्व। लेखकले सफलताको मुख्य आधार प्रेरणाभन्दा पनि अनुशासन भएको बताएका छन्। किनकि प्रेरणा सधैँ रहँदैन, तर अनुशासनले मानिसलाई निरन्तर काम गर्न मद्दत गर्छ। सानो सानो राम्रो बानीले ठूलो परिवर्तन ल्याउन सक्छ। समयमै उठ्ने, नियमित पढ्ने, लक्ष्यअनुसार काम गर्ने, मोबाइल वा सामाजिक सञ्जालमा समय बर्बाद नगर्ने। सत्य स्वीकार गर्ने। मानिसलाई सबैभन्दा कठिन काम आफ्नो वास्तविक अवस्था स्वीकार गर्नु हो। कहिलेकाहीँ मानिस आफू कमजोर भएको, आलसी भएको वा गलत निर्णय गरेको कुरा स्वीकार गर्न चाहँदैन। तर पुस्तकले भन्छ, सत्य स्वीकार गर्नु नै सुधारको पहिलो कदम हो। जब मानिसले आफ्नो वास्तविकता बुझ्छ, तब मात्र उसले आफूलाई सुधार्न सक्छ। नकारात्मक सोचबाट मुक्त हुनु। लेखकले नकारात्मक सोचले मानिसको ऊर्जा र आत्मविश्वास नष्ट गर्ने बताएका छन्। यदि मानिसले सधैँ म असफल हुन्छु, मेरो जीवन राम्रो छैन, म योग्य छैन भन्ने सोच राख्यो भने उसले कहिल्यै ठूलो उपलब्धि हासिल गर्न सक्दैन। निरन्तर सुधारको आवश्यकता। पुस्तकले पूर्णताभन्दा पनि निरन्तरता सुधारलाई महत्त्व दिन्छ। सानो प्रगति पनि महत्त्वपूर्ण हुन्छ। यदि मानिसले हरेक दिन केही नयाँ सिक्यो, आफ्नो गल्ती सुधार्यो, आफ्नो लक्ष्यतर्फ सानो कदम चाल्यो भने समयसँगै ठूलो परिवर्तन सम्भव हुन्छ। आफ्नो वास्तविक क्षमता चिन्नु। धेरै मानिसले आफ्नो क्षमता कहिले प्रयोग नै गर्दैनन्, किनकि उनीहरू आफैलाई कमजोर ठान्छन्। लेखकका अनुसार मानिसको सबैभन्दा ठूलो सिमाना बाहिरी परिस्थिति होइन, उसकै मानसिकता हो। यो पुस्तक विशेष गरी आत्मविश्वास बढाउन, जीवनमा सकारात्मक परिवर्तन ल्याउन र आफ्नो लक्ष्यतर्फ अघि बढ्न चाहने मानिसहरूका लागि प्रेरणादायी मानिन्छ।